गोर्खा एफएम 93 मेगाहर्ट्ज।
सम्बोधन यही माटोको आवाज, मन र मुटुको स्पन्दन, यिनै भिर पहराको मधुर गुन्जन। सम्बोधन, सम्बोधन।
सम्बोधन प्रत्येक सर्जकहरूलाई, मनमा फुलेका सृजनाका थुङ्गाहरूलाई, तपाई साहित्य अनुरागीलाई सम्बोधन, सम्बोधन, सम्बोधन।
जुन अक्षरहरूले म पग्लिएको थिएँ ती अक्षरहरू अहिले पनि जिउँदा जाग्दछन्। अक्षर बाँच्नुको अर्थ अक्षरका धनी पनि बाँच्नु नै हो। अक्षर बाँच्ने र अक्षर धनी नबाँच्ने भन्ने कुरा हुनै सक्दैन। यही विश्वासमा म तिनै अक्षरहरूलाई साक्षी राखेर भन्न सक्छु, निबन्ध लेख्ने प्रेरणा तपाईँ राममणि रिसालको अक्षरपछिको अक्षरबाट नै भएको हो। योभन्दा ठुलो अर्को कुन शपथ हुन सक्छ? अदालतमा जति ठुलो अभियोग लागेकोलाई पनि अक्षर छुवाएरै अदालतमा शपथ खुवाइने त हो नि। साँचो बोल्छु भन्ने विश्वास गराउने र गर्ने त हो नि। म जे बोल्छु सत्य बोल्छु भनेर। मेरो लागि गीताभन्दा ठुलो गीता सरका अक्षरहरू नै हुन् भनेपछि के चाहियो र? नमस्कार, म टङ्क भट्टराई। यो श्रीअोम श्रेष्ठ रोदनको भनौँ कि नभनौँ यो प्रसिद्ध निबन्ध कृतिभित्रको यो निबन्धांशसँगै साहित्यिक कार्यक्रमको दैलो उघारे मैले। आफ्नोपन आफ्नै पहिचान सबल नेपाल हाम्रो अभियान गोर्खा एफ.एम.को उद्घोषका साथ तपाईँलाई यो बिहानी अभिवादन। गोर्खा एफ.एम. 93 मेगाहर्जमा साहित्यिक कार्यक्रम सम्बोधन लिएर तपाईँ समक्ष म फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ ऋषिले। हरेक बिहान 9 बजेदेखि 10 बजेसम्म शब्दहरूको जादुगरी संसार साहित्यको यो बाटिकामा म आउने गर्छु। विविध साहित्यिक प्रस्तुति लिएर, साहित्यका बान्कीहरू लिएर हामी यो साहित्यको उपवनमा अबको एक घण्टा सँगसँगै रमाउँछौँ, रहन्छौँ। प्रिय श्रोता, तपाईँले यो कार्यक्रम gorkhafm.com लगन गरेर विश्वभरि नै पनि सुन्न सक्नुहुनेछ। आज मैले एउटा प्रस्तुति लिएर आएको छु तपाईँ समक्ष। यो भनाै कि नभनाै निबन्ध कृति छ मेरो हातमा। निबन्धकार, साहित्यकार, पत्रकार श्रीअोम श्रेष्ठ रोदनको यो कृति हो। तन्नेरी प्रकाशनले भर्खरै प्रकाशनमा ल्याएको हो। मैले केही हप्ता अगाडि यसका स्रष्टा श्रीअोम श्रेष्ठ रोदनसँग हामीले एक घण्टा कुराकानी गरेका थियौँ यहाँ, र यो निकै चर्चा परिचर्चा बटुलिरहेको कृति रहेको छ अहिले साहित्यिक बजारमा। भनाै कि नभनाै यो कृतिबाट आज मैले केही निबन्धहरू, अत्यन्त सुन्दर र मार्मिक निबन्धहरू तपाईँलाई पढेर सुनाउने जमर्को गर्दैछु। सर्वप्रथम एउटा मार्मिक र अत्यन्त मिठो निबन्ध रहेको छ, कसैप्रति समर्पित, आफ्ना अग्रजप्रति, गुरुप्रति समर्पित निबन्ध छ यो, आँसुको अक्षरमा। जीवनको सबैभन्दा ठुलो सत्य हो मृत्यु। स्वीकार नगरी सुखै नपाइने, न धनले टार्न सक्ने, न शक्तिले, न सत्ताले नै हुने। हुने र नहुने बीच जति विभेद भए पनि जीवनमा कहिल्यै विभेद गर्दैन मृत्युले, सबैका लागि र सधैँका लागि बराबर। कुरो आफ्नो मात्र होइन, सबैको उस्तै हो। सन्दर्भ राममणि रिसाल सरको हो। गइसक्नुभयो उहाँ 2070 कार्तिकमा, नहुनुभएका महिना धेरै भइसके, तर त्यस्तो पटक्कै लाग्दैन मलाई। लोकको खबर बन्यो, तर पनि किन होला मलाई त्यस्तो नलागेको। गुरु त गुरु नै हो उहाँ। पाटन क्याम्पसमा पढाउनुहुन्थ्यो, क्लासमा मन्त्रमुग्ध भएर सुन्थ्यौँ उहाँलाई। केही गुरुको क्लास आयो कि क्यान्टिनतिर लागिहाल्ने, तर उहाँको क्लास भने नसकिए पनि हुन्थ्यो लाग्ने। एउटै टोलवासीका पनि भयौँ हामी, यो पनि ठुलो कुरा भएन। लेखक र पाठकको सम्बन्ध पनि यति साह्रो गहिरो नहुनुपर्ने हो। लेखक र सम्पादकको सम्बन्ध पनि ठुलो होइन। फेरि कुन सम्बन्धले यस्तो गरिरहेको छ मलाई त्यो पनि थाहा छैन। सम्बन्धका लागि कुनै धागोले जस्तो सिरहनु पर्दैन रहेछ त, मनको कुरो रहेछ सबै। मन अद्भुत छ। न सगरमाथाले आफ्नो अग्लो घमण्ड गरेर मन जत्रो बन्न सक्छ, न समुद्रले आफ्नो गहिराई देखाएर मनसँग तुलना गर्न सक्छ। आखिर शक्ति भनेकै नदेखिनेमा हुँदो रहेछ। देखिने त देखिहाल्छ नि, देखेपछि नापजोक गर्न सकिहालिन्छ।
नयाँ कृति निस्कन साथ सर घरमा आउनुहुन्थ्यो र अत्यन्त प्रिय भाइ श्रीअोम श्रेष्ठलाई स्नेह साथ लेखेर पुस्तक उपहार दिनुहुन्थ्यो। सरको पुस्तक प्रकाशित अप्रकाशित नै होला अन्त्यमा पाएको मैले। त्यही पुस्तकमा 2068 मङ्सिर 11 गते आइतबारको मितिसहित हस्ताक्षर गरेर दिनुभएको थियो। अन्तिम उपहार अब कहिले नआउने दिन, मलाई यो पनि भन्न मन लागिरहेको छैन। कुनै दिन फेरि मर्निङ वाक गर्दै गरेको भेट्छु कि जस्तो लाग्छ। कुनै दिन फेरि ढोकाको घन्टी बजाउन आइपुग्नुहुन्छ कि जस्तो लाग्छ। सँगै बसेर फेरि पनि चिया र बिस्कुट खान्छौँ कि जस्तो लाग्छ। साहित्यका कुरा, समाजका राम्रा नराम्रा कुरा गर्छौँ कि जस्तो लाग्छ। जागिरका सहज र असहज सन्दर्भहरू उप्काउँछौँ कि जस्तो लाग्छ। इमान्दारी र स्वाभिमानका अनुभव नै बचाएर कमाई हुने कुरा गर्छौँ कि जस्तो लाग्छ। थाहा छ यी लाग्ने कुराहरू सबै असत्य हुन् भन्ने पनि। सरलाई थाहा नहुन पनि सक्छ। म सरका कुरा कानले भन्दा बढी मनले सुन्थेँ। जीवन, अध्ययन, अध्यापन, लेखन, जागिरका अनुभवले कमाएका परिपक्व अनुभवहरू बाँडिरहनु भएको छ जस्तो लाग्थ्यो मलाई। त्यसै पनि सर दुःखले माझिनु भएको मान्छे, आँसुहरू अक्षर अक्षरमा व्यक्त गर्नुहुन्छ, कति गहिरोसँग पोखिनुहुन्छ। त्यसैले सरका निबन्धका हरफ हरफमा जीवनका ठूला दर्शन हुन्छन्। एकपटक म कहाँ आउँदा घरको कुकुरले टोक्यो सरलाई, तर अलिकति पनि विचलित हुनु भएन र उल्टै भन्नुभयो, तल झ्यापुल्लेले आज मलाई माया गर्यो। अरू भए कस्तो प्रतिक्रिया व्यक्त गर्थे होला, तर नपाई। तर तपाईँ अहो, यस्तो भाँडिएको समाजमा पनि बुद्ध जस्तो व्यवहार गर्न सक्नुहुन्थ्यो। मान्छेभित्र जे छ त्यही व्यवहारमा प्रकट हुने त रहेछ नि। यस्तो प्रेम, सद्भाव र शालीनताले भरिपूर्ण भएर पनि सरले कति डरलाग्दो सन्तान दुःख भोग्नु पर्यो। जुन छोराको नाम जीवन राख्नुभयो त्यही छोराको जीवन रहेन 17 वर्षमा। ममता नाम राखेकी छोरीको ममता 30 वर्षमा तोडियो। हामी मद्रासको अस्पताल भेलोरमा भर्ना भई उपचार गराइरहेका छौँ। म ठिक छु, धन्दा मान्नु पर्दैन भनेर लेख्ने ममताले now any moment I am ready to die भनेर लेखिएका अक्षरहरू साक्षी राखेर कति बग्नुभयो नदी बनेर। सन्तान वियोगको पीडाले कहिले छोडेन सरलाई। त्यसमाथि धर्मपत्नीले पनि साथ छोड्नुभयो, हुँदा पनि होस गुमाउनु भयो पछिल्लो समयमा। तर पनि आफूभित्रको दुःखको नदी लुकाएर भन्नुहुन्थ्यो, के गर्नु आँसु छौन्जेल बगाई छोराछोरीका लागि, अहिले रित्तिएकी छे आँसु लागेको हो आँसु। आँसु पिउनेहरू नै निबन्ध लेख्छन् क्यारे भनेर सरले लेख्नु भएको छ। मेरा निबन्धहरूका खास मुहान मनै भएकाले बारम्बार मेरै वरपर ती घुमेका र डुलेका देखिनेछन्। आत्मपरक निबन्धको श्रृङ्खला टुटेर भाँचिँदा जोडिन जाने विषयवस्तुमा संयोजकको भूमिका मेरो बाहेक अरूको हुन सक्ने हुँदै भएन। यसरी म दोहोरिएको छु। दुर्घटनाग्रस्त जीवन जीवन्त बनेका मेरा क्षणहरू यसमा सङ्कलित छन्। मेरो भाग्यको पर्खाल चर्किएका धेरै क्षणहरू यसमा भएकाले भत्किएका मान्छेको यो स्वर संसार मानिदिँदा पनि मैले चित्त दुखाउनु पर्दैन। हो नै सर, तपाईँका निबन्ध आँसुका अक्षरका छन्। चुर्लुम्बा आँसु भएर लेख्नु भएको छ। भित्री तहसम्मको दुःखको भण्डारलाई व्यक्त गर्न खोज्नु भएको छ। सरले जसरी मुटुको भित्री पाटबाट अक्षरहरू निकाल्नु भएको छ, त्यसै गरी पढ्नेको पनि मुटुसम्मै पुग्छ। अक्षर पछिको अक्षर 2041 सङ्ग्रहका निबन्धहरू पढेपछि नै मलाई निबन्धले तानेको हो। दुःखका अक्षरले नेथ्रुक्क भिज्नुसम्म भिजेको थिएँ म। पीडालाई कलात्मक बनाउने सरको शैलीले छुनसम्म छोइएको थिएँ म। त्यो सङ्ग्रहका निबन्धका धेरै हरफहरूलाई अन्डरलाइन गरेको छु मैले र पटक पटक स्वादिलो दुःखले पढेको छु। निबन्ध जति पटक पढ्दा पनि धित मरेको छैन मेरो। जहिले पनि नयाँ निबन्धको स्वाद दिने गरेका छन् सरका निबन्धले। आज मेरो हातमा छ भनाै कि नभनाउ श्रीअोम श्रेष्ठ रोदनको यो निबन्ध सङ्ग्रह। तन्नेरी प्रकाशनले भर्खरै प्रकाशन गरेको यो निबन्धको चर्चा निकै बढिरहेको छ अहिले साहित्यिक बजारमा। अत्यन्त सुन्दर छन्, सुललित छन् निबन्धका भाषाहरू, यो अत्यन्त मार्मिक छन्। हामी निबन्धका यिनै प्रवाहमा आज डुबुल्की मारिरहेका छौँ। 50 सालतिरको कुरा हो। त्यति बेला म चेक गणतन्त्रमा थिएँ। त्यहाँ फुर्सद हुनासाथ साहित्यका किताबहरू पढ्थेँ। पटक पटक दोहोऱ्याएर भने अक्षरहरूपछि अक्षर नै पढेको थिएँ। जति पटक पढ्दा पनि नयाँ बनेको किताब हो त्यो। निबन्धका प्रत्येक अक्षरभित्र वेदना छन्। यो पढ्दा अलिकति मात्र पनि आत्मसात गर्न सकियो भने निबन्धको स्वादले मजाले लट्याउँछ। म पटक पटक लट्ठिएको छु। सरकै निबन्ध पढेर नै म निबन्धको डोरीले खोल्नै नसक्ने गरी बाँधिएको हुँ। पाएसम्मका निबन्ध पढ्ने बानी बन्यो र त्यही बानीले निबन्ध नै लेख्न सिकायो मलाई। झन् तपाईँ मलाई प्रत्येक भेटमा प्रोत्साहित गरिरहनुहुन्थ्यो निबन्धका लागि। अहिले सरको अनुपस्थितिमा मेरो निबन्ध लेखनको जस सरलाई दिन चाहन्छु। बाँचुन्जेल नभन्ने, मरेपछि जसको कुरा गर्ने यो बेइमानी हो कि इमान्दारी, कृत्रिमता हो कि श्रद्धा, बुझ्नेले जुनसुकै ढङ्गले बुझोस्, मेरो कुनै आपत्ति छैन। हुन त हिजो पनि सरसँग नभनेका धेरै कुरा भनेको छु, भनेरै जति कुरा पनि भनेरै कति कुरा नभनेको छु। जुन अक्षरहरूले म पग्लिएको थिएँ ती अक्षरहरू अहिले पनि जिउँदा जाग्दछन्। अक्षर बाँच्नुको अर्थ अक्षरका धनी पनि बाँच्नु नै हो। अक्षर बाँच्ने र अक्षर धनी नबाँच्ने भन्ने कुरा हुनै सक्दैन। यही विश्वासमा म तिनै अक्षरहरूलाई साक्षी राखेर भन्न सक्छु, निबन्ध लेख्ने प्रेरणा तपाईँ राममणि रिसालको अक्षरपछिको अक्षरबाट नै भएको हो। योभन्दा ठुलो अर्को कुनै शपथ हुन सक्छ? अदालतमा जति ठुलो अभियोग लागेकोलाई पनि अक्षर छुवाएर अदालतमा शपथ खुवाइने त हो नि। साँचो बोल्छु भन्ने विश्वास गराउने र गर्ने त हो नि। म जे बोल्छु सत्य बोल्छु भनेर। मेरो लागि गीताभन्दा ठुलो गीता सरका अक्षरहरू नै हुन् भनेपछि के चाहियो र? आखिर जताबाट घुमाए पनि सम्बन्ध त अक्षरकै हो नि। अक्षरको सम्बन्ध न बनावटी हुन्छ न बेइमानी नै। अक्षरले न धोका दिन्छ न दुःख नै। विश्वास हो, हुन त बेइमानीहरूले नै हुन् विश्वासको भर्याङ चढ्ने। अनुभव मसँग पनि नभएका होइनन्। अक्षरका अपराधीहरू अनेक रूपमा लुकी लुकी हिँड्छन्। सत्य देखेपछि आउँछन् जान्छन्, जमेर बस्न सक्ने हैसियतका हुँदैनन्। अक्षरलाई सम्मान गर्ने, अक्षरलाई आफ्नो ठान्ने, अक्षरमा आफ्नो अनुहार खोज्ने, अक्षरमा आफ्नो मन बिसाउने, अक्षरमै सन्तुष्ट हुनेहरू अक्षरलाई नै सर्वोपरि ठान्छन्, अक्षरलाई नै कमाई ठान्छन्, अक्षरलाई नै बचाइ ठान्छन्। धर्म पनि अक्षर, कर्म पनि अक्षर। सर, तपाईँ आफू बलेर अरूलाई शीतल दिनुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो, स्याबासी दिनुहुन्थ्यो। मेरो अग्रज, मेरो गुरु, मेरो निबन्ध कलमको स्रोत तपाईँ बिरामी भएको थाहा पाएपछि एक दिन भेट्न साँझको समय अफिसबाट आएको थिएँ। त्यति बेला म फेरि मधुपर्कमा फर्केर पहिलो अङ्क हास्यव्यङ्ग्य विशेष निकालिसकेको थिएँ। सर कति खुसी हुनुहोला, कति स्याबास भन्नुहोला भन्ने लागेको थियो। तर सरलाई देखेपछि मेरो चाहना मात्र होइन, मैले आफैलाई समेत बिर्सिएको थिएँ। सर त्यति बेला मेचमा बसिरहनु भएको थियो। मुन्टो एकातिर अलि झुकेको थियो। मलाई देखेपछि टुलु टुलु हेर्नुभयो, तर कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन। मैले नजिकै गएर अभिवादन गरेँ। सरका हात अलिकति माथि उठे। मैले मधुपर्क दिएर आफ्नो कुरा भने। असजिलो गरी ओल्टाइ पल्टाइ हेर्नुभयो। सम्पादकमा मेरो नाम देखेपछि सरका दुवै आँखा उज्याला भए। बिस्तारै हात उठाउनुभयो। म नजिकिएर शिर थापेँ। सरले दुवै हात मेरो शिरमा राखेर आशीर्वाद दिनुभयो, स्याबास भन्नुभयो, मेरो चेला भनेर गर्व गर्नुभयो। म अवरुद्ध भएँ। मैले केही व्यक्त गर्न सकिनँ। भित्रबाट प्रेमले छोइएँ म। त्यतिखेर सरले प्रष्ट बोल्न सक्नुभएको थिएन, तर भन्नुपर्ने सबै भन्नुभएको थियो। सर, चेतना भन्ने कुरा बाहिर होइन, भित्र हुँदो रहेछ। त्यो साँझ छुट्टिने बेलामा मैले भनेको थिएँ, फेरि भेट्न आउँछु, फेरि भेट्न आउनेछु भनेर, तर मैले वचन पुरा गर्न सकिनँ। के थाहा सर, त्यही भेट्ने अन्तिम भेट होला भनेर। तर मलाई पटक्कै गुनासो छैन। मलाई विश्वास छ, अक्षरमा बाँच्नेहरूसँग भेट्नका लागि भौतिक रूपमै भेटिरहनु पर्दैन। के सबै देखेका मात्रै सत्य हुन्छन् र? श्रोता, मैले श्रीअोम श्रेष्ठ रोदनको भनौँ कि नभनौँ यो निबन्ध कृतिबाट तपाईँलाई अत्यन्त मार्मिक, आफ्नो अग्रज गुरुप्रति समर्पित, एउटा अग्रज साहित्यकारप्रति समर्पित यो निबन्ध आँसुको अक्षरमा पढेर सुनाएँ। अब म अर्को एउटा निबन्ध तपाईँलाई पढेर सुनाउँदैछु। म समय हाम्रो अगाडि बढिरहेको छ। तपाईँलाई एउटा दुईटा अरू कतिवटा निबन्ध पढेर सुनाउँछु, म यहाँ प्रयास गर्दैछु। अर्को निबन्ध छ एउटा, आग्लो नलगाउँदा। आग्लो नलगाउँदा। समयलाई अनुकूल बनाएर मात्र कहाँ हुँदो रहेछ र? सोचिएका एक तर बन्छन् अनेक, सोचिएका एक तर बन्छन् अनेक। आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने जस्तै भएको छ। मन हो बाँध्न सकिँदैन, कहिलेकाहीँ फुस्किएको बेला अलिअलि नभड्किएला भन्न पनि सकिन्न। सधैँ आँखामा बिर्को लगाउने कुरो पनि भएन। यी आँखा र मनको फास्ट कन्ट्र्याक्ट देखेर पनि अचम्म लाग्छ मलाई।
नचाहेको कुरो होस् भन्न चाहना होइन मेरो। आफ्नो सङ्कल्पलाई त्यतिकै छोडिहाल्ने मान्छे पनि म होइन। भोलिको अनुमानित भावनाको बिस्कुन सुकाउन नसके पनि हिलोको खेतमा शिला खोज्न गाह्रो मान्दिनँ म। शिला खोज्नुको अर्थ धेरैको अपेक्षा नगर्ने नै हो। मलाई थाहा छैन म सदा सत्यको बाटोमा हिँड्छु कि हिँड्दिनँ। मान्छे हो, सधैँ एक्लै हुने कुरो होइन। समय र परिस्थितिले आफ्नो पाइतला अरूकातिर मोडिन पनि नसक्ला भन्न सक्दिनँ। बिर्सेर कहिले सपना जस्तो असतको बाटो नहिँडिएला भन्न पनि सक्दिनँ। सम्भावना जताततै हुन्छन्, जतासुकै हुन्छन्। यही कारण सम्भावनाको मुहान बन्द गर्न सकिँदैन। सामर्थ्यको कुरो पनि होइन यो कसैको। द्वन्द्व हो यो मभित्रको। मन्दिरको सुगन्धित वातावरणमा सत्य र निष्ठाप्रतिको प्रतिबद्धताको चन्दन लगाउन चाहने म आधुनिकताको चम्किलो आडम्बरले विचलित गराउने धुनका तारहरूमा नतरङ्गिने पनि कुरो हो यो। मलाई आफ्नै पसिनाको खेतले पर्याप्त सन्तुष्टि दिलाएको छ र पनि अर्काको फाँटमा फस्टाएको बालीमा आँखा लुकाउन सकेको छैन। राम्रो कुरो जे भए पनि त्यसको आस्वादन आँखाले गर्नु उचित होइन। राम्रो हेर्नका लागि त हुन्छन् नि, बरु नहेर्नु चाहिँ राम्रो प्रतिको अपमान हो। त्यसैले त हो नि दृष्टिपानको विरुद्ध अदालतमा आजसम्म वकालत नभएको। धर्मनीतिले पनि त्यही भन्छ, राम्रोलाई नराम्रो भन्नु सत्यको अदालतमा हार स्वीकार गर्नु हो। सुन्दरताको परिभाषा सुन्दर नै हो। परिभाषामा सङ्कुचित बन्नु सौन्दर्यको अपमान हो र यो अधिकार हनन पनि। गहिरिएर भन्ने हो भने अरूहरू पनि पक्कै होलान्। म सत्य बोल्न कन्जुसी गर्दिनँ। यथार्थ सर्वदा सुखदायी नै हुन्छ भन्ने लोकोक्ति भए पनि पृथकताको गर्व बढ्न थालेको महसुस छ ममा। सत्यको पक्षधर बनेकामा स्वादिलो पीडाले अङ्कमाल गर्न थालेको छ मलाई। 2 दशक अघिको कुरा हो यो। वर्षौंदेखि म आफ्नो अभिष्टमा तपस्यारत थिएँ। मूर्तिवत आफ्नो कामनार्थ स्थिर थिएँ। भत्काएर मलाई खण्डित तुल्याउने रम्भा र मेनकाहरू नृत्यरत छलबलाइरहन्थे। कसैको दृढतालाई बिथोल्नु वा कसैले गरेको महान प्रतीक्षामा भूकम्प पैदा गर्नु उनीहरूको कर्म हुन सक्थ्यो होला। तर सतर्कता मेरो पनि धर्म नै हो। चेतनाका पहरेदारहरूको जहीँ तहीँ पोस्ट खडा गरिसकेको थिएँ। विचलनका कुनै पनि क्षण ममा निर्माण हुन सक्दैन भन्ने मेरो दृढता थियो। उनीहरूले आँखामा काम भर्छन् र छमछम नाच्छन्, तर कहिले थाक्दैनन् र हार्दैनन् पनि। उनीहरूको वैशिष्ट्य नै हो यो। आफूले अर्जुन दृष्टि लगाएर छोडेका प्रयत्नका लागि बाध्य बनाउन आवश्यकता अनुरूप परिवर्तित हुन सक्छन्। त्यति बेला प्रतिज्ञा काम्न सक्छ र कमजोर बन्न सक्छ भन्ने मेरो बलियो मत भएर पनि जसको कुनै औषधि छैन र बने पनि लाग्न सक्दैन भन्ने मलाई लाग्छ। आत्मसमर्पण सबैभन्दा सुन्दर विकल्प बन्न सक्छ भन्ने पनि लाग्छ मलाई। म भित्र त्यस्तै त्यस्तै अनुभूतिको सञ्चार केन्द्र स्थापना हुन थालेको थियो। आफूलाई राम्ररी आगो लगाएर बन्द गर्न सक्ने स्थिति पनि थिएन मेरो। बाजले परेवा गाँजे जस्तै भएको यातनाबाट परेवालाई पीडा प्रदर्शन गराएर आनन्दको आकाश खेतीको नमिठो स्वादमा लिप्त भए जस्तो मुसुक्क मुस्कुराएको मुस्कानमा कैद गरेको स्नेह रोक्न नसके जस्तो भएको थिएँ म। आँखाको नानीमा सुटुक्क ल्याप्चे गर्दा सडक बनाएर कुल्चन सकिनँ मैले। आस्थाको सगरमाथा बनाइदिँदा आरोहणको झन्डा फरफराउन सकिनँ मैले। रहरका अनुनयमा लमतन्न पारिदिँदा छातीमा ताण्डव नृत्यको ताल बन्न सकिनँ म। कमजोरी हुन् कि उदारता हुन् यी मेरा, अलमलमा छु म अहिलेसम्म। अहिले पनि कहिलेकाहीँ मनले मात्र सुन्ने मधुरो स्वर गुनगुनाए जस्तो लाग्छ। यो जुनी त खेर गयो गयो, अर्को जन्म हुन्छ भन्ने सार्थक हुन सकोस् साथ पाएर। म एक्लो हुन सक्छु तर कसैको हुन सक्दिनँ। सक्नुहुन्छ भने दया गरेर मर्नु अघि अलिकति माया गरेर जानुहोस् है, धन्य भएर मर्न पाउँछु म। ओहो, मानिस किन आफ्नो इच्छाको लागि यति धेरै स्वार्थी बन्छन्? हुन त यो स्वार्थ पनि हो कि होइन, हो भने पनि मेरो कि उनको, खोइ र आजसम्मका स्वार्थको निष्पक्ष परिभाषा हुन सकेको। सान्निध्यको सपना पढेर समर्पणको आरती उतार्नु हो केही महान कुरा र होइनन् सामान्य पनि। मौकामा हिरा फुटाउनु र बेमौकामा कौडी नफुटाउनु जस्तै सांसारिक जीवनपछिका अदृश्य यात्राहरूमा रमाउनु वा पिरिनुको कुनै अर्थ हुँदैन। यो आफैले आफैलाई कैद गरेको भन्दा पनि अन्धकारको समय बन्न सक्छ। अहिले जानिने तथ्य पनि होइन यो। समाधानको गोरेटोसम्म नभएको समस्याको ठाउँमा आजसम्म कोही पुग्न नसकेको कहाँ होला र?
होस्, अब जे भए पनि नेटो काटिसकेपछिका सबैलाई सपना बनाउनुपर्छ, आँखा र मनमा गजबार लगाइदिनुपर्छ। अन्यथा हिजोका प्रत्येक क्षणका पृष्ठलाई पल्टाएर वाचन गरिरहने हो भने वर्तमान र भविष्यमाथि पनि बृहत्तर अन्याय हुनेछ। अन्याय भनेको देखेको, सुनेको र भोगेको कसैको लागि पनि मिठो हुँदैन। आफ्नो निमित्त आफैले भय उत्पादन गर्नु सबैभन्दा ठुलो पाप हो भन्ने गीतालाई विरोध नगरी अस्वीकार गर्न तयार छु म। आज आँगनको सर्वोत्तम दिन र अहिले राम्रो कामको लागि सबैभन्दा उपयुक्त समय भनेको पनि शिरमा राखेको छु मैले। श्रोता, आज मैले भनौँ कि नभनौँ यो निबन्ध कृति जो श्रीअोम श्रेष्ठ रोदनको हो, तनेरी प्रकाशनले प्रकाशनमा ल्याएको यो कृतिबाट केही निबन्धहरू पढेर तपाईँलाई सुनाइरहेको छु। अहिले मैले तपाईँलाई आग्लो नलगाउँदा निबन्ध पढिरहेको छु, यतिखेर सुनाइरहेको छु। मैले तपाईँलाई निबन्धको भाव गङ्गामा डुबुल्की मार्न लगाइरहेछु। हामी यो निबन्धका भावमा पौडी खेलिरहेका छौँ। भनौँ कि नभनौँ यो निबन्ध सङ्ग्रह छ, निकै चर्चित निबन्ध सङ्ग्रह श्रीअोम श्रेष्ठ रोदनको। यो तनेरी प्रकाशनले प्रकाशन गरेको निबन्ध 21वटा निबन्धहरू सङ्ग्रहित छन् यो निबन्ध कृतिमा र सबै निबन्धहरू अत्यन्त मार्मिक छन्, सुललित छन्, सरल छन्, सहृदय छन्, मिठा छन्। निबन्धका अक्षरहरू नदी झैँ सलल्ल बगेका छन्। सबैको मनलाई स्पर्श गर्ने त्यति सुन्दर कलात्मक बुटाहरूले, अक्षरका बुटाहरूले यी निबन्धहरू कुदिएका छन्। यतिखेर मैले तपाईँलाई आग्लो नलगाउँदा यो निबन्ध पढिरहेको छु र सुनाइरहेको छु तपाईँलाई। हिजोसँग लडेर वा लडाएर आजको महत्त्वपूर्ण समय बर्बाद होस् भन्ने चाहन्न म। नगरेको अर्को ठुलो भुल गर्न चाहन्न म। भगवद् गीतामा भनिएको छ, सबैभन्दा बुद्धिमान मानिस त्यही हो जसले आफूले ठिक ठानेको काम गर्छ। रामबाण जस्तो लाग्छ मलाई यो हरफ। त्यति मात्र पढ्दा र सुन्दा पनि म भित्रको आत्मविश्वास बढेर एकैपल्ट सगरमाथा बन्न खोजे जस्तो लाग्छ। भरिएर कतै रित्तो नभएको जस्तो लाग्छ, भरिएर कतै रित्तो नभएको जस्तो लाग्छ। त्यसैले भन्न सक्छु निर्धक्कसँग, म जे छु ठिकै छु, जे गर्दैछु राम्रै गर्दैछु। यो निबन्ध पनि तपाईँलाई पढेर मैले सुनाएँ। यो निबन्ध छोटो निबन्ध थियो। यो अलिक जीवन दर्शन बोकेको निबन्ध, मिठो निबन्ध थियो। अब अर्को निबन्ध रहेको छ मसँग, प्रेम प्रदर्शनको कीर्तिमान। यो पनि निबन्धकारको आफ्नै किसिमको एउटा यहाँ सोचाइहरू छन्, विचारहरू छन्, दर्शनहरू छन् प्रेम सम्बन्धी। यो निबन्ध त्यत्तिकै मिठो रहेको छ, त्यत्तिकै सुललित रहेको छ, त्यति नै सुन्दर रहेको छ। प्रेम प्रदर्शनको कीर्तिमान अब तपाईँलाई पढेर सुनाउने पालो। प्रेम प्रदर्शनको कीर्तिमान। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छन्, जहाँ अदालत र अनुशासनको कुनै काम हुँदैन। त्यसैले प्रेमको खिसिट्युरी गरेर आडम्बरको नाङ्गो ढोलक बजाउनेहरूलाई आकाश बनाएर चिथोर्न मन लाग्छ मलाई। प्रेम मनले मनलाई गर्ने कुरा हो, खोज्दा नभेटिन सक्ने तर अनुभूति गर्दा जहिले भेटिने प्रेम विश्व ब्रह्माण्ड प्रसिद्ध छ। यसको मान्यता सर्वव्यापी भएकाले जगत र जगतभन्दा माथि पनि छ। यदि भने प्रिय नै हुन्छ। दुःखको पनि कारक र सुखको पनि कारक हो प्रेम। आदम र इभसँगै उद्भव भएको प्रेम अपरिवर्तनशील भएकाले प्राग इतिहासदेखि वर्तमानसम्म यसरी नै चिनिएको छ। लाग्छ आकर्षण, लगाव, आकर्षण, चाहना, माया, मन जे भने पनि प्रेम हृदयको अन्तर्कुन्तरमा आइरहने मिठो भूकम्प हो। यसभन्दा जति हार्दिकता, सौहार्दता, कोमलता र शीतलता, स्नेह अन्यत्र कतै पाइँदैन। बलको हिसाबले पनि त्यत्तिकै शक्तिशाली प्रमाणित भएको छ। कतै कुनै युद्धमा विजयश्रीका लागि अचुक अस्त्रको बारुद पनि यसैभित्र समाहित भएको थियो। त्यसैले प्रेमलाई ठ्याक्कै परिभाषा गर्न मिल्दैन भन्छु। प्रेमले अलिकति पखेटा फिजाउन साथ आकाशलाई पछाडि पारिदिन्छ। गहिरिने सोचाइमा मात्र पनि सागरको गहिराईलाई कम पारिदिन्छ। प्रेमको विशालता भनेको यही होला सायद। विद्वान प्युटसले घोषणा गरेका छन्, प्रत्येक मानिसले सर्वप्रथम आफैलाई प्रेम गर्छ।
यस दृष्टिले प्रेम गर्ने मानिस जतिको स्वार्थी अरू कोही हुँदैनन्। आफूले आफैलाई पूर्ण गराइसकेपछि अरूको झोली भर्न कसले पो सक्दैन र? त्यसैले भन्न मन लाग्छ, प्रेमीहरूले सुखको घुम कहिले ओढ्न पाउँदैनन्। महाकवि देवकोटाले त्यसै भनेका छैनन्, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिठाई अरूलाई दिनु जहाँ छ। मलाई प्रेम गर्नेहरू भोका लाग्न थालेका छन्, त्याग गर्न नसक्ने स्वार्थी लाग्न थालेका छन्, आत्मतुष्टि र परपीडाका लागि शिकार जस्ता लाग्न थालेका छन्। फर्केर हेर्छु अनुहारहरू, जोडीका जोडीहरू लाम लागेर आइपुग्छन्। मुना मदन होस् वा मालती मङ्गले, शाहजहाँ मुमताज होस् वा लैला मजनु, सिरी फरा होस् वा सोहिनी महिवाल, रोमियो जुलियटका अनेक अनेक जोडीहरू। सम्भवतः म पृथक भएको हुन सक्छु। मलाई चिन्नेहरू पनि त्यसै भन्न सक्छन्। आफू बाहेक अरूसँग हुनुपर्दा नमिठो लाग्छ मलाई। परिचय र मित्रता बढाउनु खतराको महसुस हुन्छ मलाई। जीवनमा कहिले प्रेम गर्न र गराउन जानिन मैले, यो मेरो फैसला हो आफ्नो आफैमाथिको। भन्नेहरू त भन्छन् मेरो प्रेम एउटा इतिहास हो रे, उदाहरण पनि भनेको छु रे म, उदाहरण पनि बनेको छु रे म, खोइ के हो के होइन। अप्ठ्याराहरूलाई मिलाउँदै सडक बनाएर हिँड्न मन पराउने म कहिले पनि फुर्सदिलो बनिन म। फुर्सदले मैले कुनै काम गर्न जानेको छैन, कुनै पनि काम गरेको छैन। हतारमा काम गर्नु जतिको मजा फुर्सदमा लाग्दै लाग्दैन मलाई। म जन्मदा पनि फुर्सदले जन्मेको थिइनँ रे। आमा भन्ने गर्नुहुन्थ्यो, लक्ष्मी पूजाको दिन लिपपोत गरी सफा गरेर दियो बाल्दै घर उज्यालिएपछि जन्मेको थिएँ रे म, किन त्यत्रो चाडमा हतारिएर जन्मेको होला। त्यसैले पो हो कि प्रष्ट हुनुभन्दा धमिलो धमिलो बन्ने स्वभाव बनेको छ मेरो। सङ्लो भएर पारदर्शी हुन मन पटक्कै लाग्दैन। मन्दिर गए जस्तो छ्याङ्गै आस्तिकको साइनबोर्ड झुन्ड्याएर निश्चित सिमानामा सीमित हुनुभन्दा सर्वत्र अटाउने र जहाँ गए पनि अटाउने चौतारी बन्न मन लाग्छ। प्रेमलाई जुनै कोणबाट हेरे पनि प्रेमको परिभाषा प्रेम नै हो, चट्टान जस्तो। तर पनि बजारमा मेला लगाएको प्रेमलाई सगरमाथाको श्रीपेच लगाएर भिक्टोरिया क्रस झुन्ड्याएको छ। त्यो इतिहास, यो इतिहास र म बीच आजसम्म कुनै पनि सम्झौता हुन सकेको छैन। यस्तो अन्तरात्माले गन्ध समेत नरुचाएकोलाई चन्दन मानेर निधारमा कसरी लेपन गरौँ म? कुरो अहिलेको होइन, तर अहिलेसम्म अमर प्रेमको प्रतीक बनेर विश्व प्रसिद्ध बनेको छ ताजमहल, सिङ्गो भारतको गर्व। विश्वको सात आश्चर्यमध्ये एक आश्चर्य। यो आश्चर्य र प्रसिद्धि प्रेमका कारण होइन, विशिष्टता र सुन्दरताका कारण हुन्। श्वेत सिंहमरमरद्वारा निर्मित वास्तुकलाको नमुना बनेको ताजमहललाई मानवीय भावनाको प्रतिबिम्ब पनि मानिन्छ। तर अलिकति पर्दा उघारेर हेर्ने हो भने डरलाग्दा डरलाग्दा सत्यहरूको भण्डार पनि प्रमाणित हुन सक्छ। हुन त पछाडिको सबै लुकाएर अगाडिको मात्र देखाउने काम नै पर्दाको हो। प्रमाणित गर्ने तथ्यहरू पनि हुन सक्छन्। हुन सक्छ यसैलाई प्रतीकात्मक रूपमा प्रस्ट्याउनको लागि भारतको सबैभन्दा ठुलो कसाईघर ताजमहलको 4 किलोमिटर दूरीमा बनाइएको हो। प्रेम जस्तो आत्मीय भावनाको रोगन लगाउन ताजमहल धेरैको प्रेममा ज्वालामुखी बनेको थियो। विश्वकै दर्शनीय स्थल बनेको यस महल हेर्न प्रत्येक वर्ष करोडौँ करोडभन्दा बढी पर्यटकहरू पुग्छन्, अर्थात् 20 करोडभन्दा बढी आँखाहरू। यहाँ फरवरीदेखि मार्च महिनासम्म ताज महोत्सवको आयोजना गरेर इतिहासलाई जीवित तुल्याउने गरिन्छ। यसरी असङ्ख्य आँखाहरूको भिड लाग्ने ठाउँलाई पवित्र भन्ने कसरी? भने जतिको शुल्क तिरेपछि मन लागुन्जेल भोग गर्न पाउने कसरी पवित्र हुन सक्छ? पर्यटन क्षेत्र पर्यटकहरूका लागि मनोरञ्जन स्थल पो हो। शाहजहाँले आफ्नो रानी मुमताजको प्रेममा पागल भएर विश्वमा कहीँ कतै नभएको महल बनाएको मानिन्छ। तर प्रेम हृदयात्मक हुन्छ, प्रदर्शनात्मक हुँदैन भन्ने कसलाई थाहा छैन र? प्रेममा कसले आफ्नी प्रियसीलाई सर्वत्र दिन खोज्दैन र? माया गरेकी प्रियका लागि पहाड धकेलिदिने र तारा टिपेर ल्याउने हिम्मत त गर्छन्, भलै असम्भव भए पनि। प्रेम महलदेखि झुप्रासम्मका सम्पूर्ण मनहरूमा समान हुँदैनन्। यसरी हेर्दा बेगमलाई शाहजहाँले गरेको मायाको जोखाइ हो ताज, जबकि प्रेम आदर्श भावनालाई कुनै पनि कुराले तौलिन सकिँदैन। एउटी स्वास्नीलाई तृप्त गर्न असक्षम राजाले महल बनाएर फकाउने प्रपञ्च किन गरेका होलान्? एउटी स्वास्नीको लागि हजारौं हजार जनताका आँसु किन खोसेका होलान्? गरिब कृषकहरूले आफ्नो पसिना बगाएर उब्जाएका अनाजमा कर लिएका लालाबालाहरूको पेट किन खुसिएका होलान्? के को रहर होला यस्तो प्रतीक बनाउने? किन अमर प्रेमको प्रतीक मानेका होलान्? यी भए इतिहासदेखि वर्तमानसम्मका कुरा। मैले श्रीअोम श्रेष्ठ रोदन, जो निबन्धकार हुनुहुन्छ, साहित्यकार, पत्रकार हुनुहुन्छ, गोर्खापत्रको पूर्व कार्यकारी सम्पादक पनि हुनुहुन्छ र उहाँ अहिले मधुपर्क मासिकको प्रधान सम्पादक हुनुहुन्छ।
भनाै कि नभनाै उहाँको पछिल्लो कृति हो। तनेरी प्रकाशनले प्रकाशन गरेको यो निकै अहिले चर्चामा रहेको कृति बनेको छ। देश विदेशमा अथवा देशका विभिन्न ठाउँहरूमा यसको माग बढिरहेको छ। अत्यन्त सुन्दर निबन्धहरू छन् यसमा, जीवनसँग यथार्थता, जीवन जगतसँग यथार्थ निबन्धहरू जसले मान्छेको मन र मुटुलाई सजिलै छुन सक्छन्। यहाँ दर्शन, जीवन दर्शन पनि छ, यहाँ प्रेमको प्रदर्शन, प्रेमको एउटा शालीन चित्रण पनि छ। यहाँ धेरै कुराहरू जो जीवनसँग नजिक छन्, जगतसँग नजिक छन्, माटोका सुगन्ध छन् यहाँभित्र। यिनै हाम्रा भावनासँग नजिक भएका निबन्ध जो नदी झैँ सुललित सलल्ल बगेका छन्, यिनले हाम्रो मन मस्तिष्कलाई छुन्छन् र स्पर्श गर्छन् र एक किसिमले तरङ्गित बनाउन सफल छन् यी निबन्धहरू। मैले तपाईँलाई अहिले यतिखेर कार्यक्रमको मैजारोतर्फ हामी गइरहँदा यो मैले प्रेम प्रदर्शनको कृतिमान यो निबन्ध पढेर तपाईँलाई सुनाइरहेको छु। ताजमहल प्रेम महल होइन, अझ गरिबका जनताको लागि पीडाको महल हो। त्यसो त ताजमहल चियानघर हो र चियानघर सधैँ सबैका लागि भएर पीडादायी नै हुन्छ। ताजमहललाई पर्यावरणबाट बचाउने नाम अदालतले ताजमहल वरपरका 225 उद्योगहरूलाई बन्द गरेको थियो। यही कारण 70,000 कामदारहरू बेरोजगार भएका थिए। घाँस बाँस कपासमा अनिकाल परेका थिए। प्रदूषणको नाममा भएको यो अन्याय अदालतको न्याय भए पनि मानवीय र प्रेमको अदालतले कहिले पनि न्यायसङ्गत मान्ने छैन। तर के गर्ने, मूर्खको नाम बुद्धिबहादुर हुने यस लोकमा ताजमहल प्रेमको रामायण बनेर मुस्कुराइरहेको छ। ताजमहल भएको ठाउँ आगराको नाम अग्रवाण हो। अग्रवाणको अर्थ ब्रजमण्डलको 12 मध्येको एक हो। यसै स्थानमा भगवान श्रीकृष्ण आफ्ना साथीहरूका साथ विश्राम गरिरहेका समयमा एक बालकले उनीमाथि तीर चलाइदिएकाले यस ठाउँको नाम अगर भएको इतिहास छ। यही अगरलाई आगरा भन्ने गरेको पनि पाइन्छ। आगरा दिल्ली सुल्तानहरूको अधीनमा हुँदा आगराको कुनै महत्त्व थिएन। 16औं शताब्दीको प्रारम्भमा सिकन्दर लोधीले सैनिक मुख्यालय बनाएपछि यस सहरको महत्त्व बढेको थियो। सैनिकालय भएर परिचित आगरा अहिले प्रेम प्रतीकालयको रूपमा प्रसिद्ध बनेको छ। इतिहास जतिसुकै प्राचीन भए पनि मैले ताजमहललाई अमर प्रेमको बिम्ब हो भनेर उदाहरण दिन कतै सकेको छैन आजसम्म। ताजमहल त्यसै पनि विवादास्पद छ। सन् 1993मा पुरुषोत्तम नागेश ओकले लेखेको ताजमहल तेजो महालय शिव मन्दिर है पुस्तक पढे पुग्छ। भारतीय इतिहास पुनर्लेखन संस्थान पुणेबाट सो पुस्तक प्रकाशित हुनासाथ प्रतिबन्ध लगाइएको र लेखकको हत्या भएको हल्ला भएको थियो। लेखक नागेशले 121 बुँदामा ताजमहल शिव मन्दिर भएको ऐतिहासिक तथ्यहरू उल्लेख गरेका छन्। उनको यो पुस्तकको फोटोकपी मलाई गीतकार डाक्टर राममान त्रिसितले उपलब्ध गराउनु भएको थियो। हो पनि इतिहास जतिसुकै पुरानो भए पनि त्यसको अभिलेख हुन्छ, तर ताजमहल बनेको कुनै अभिलेख छैन, नक्सा कतै भेटिँदैन, निर्माण लागतमा आनाकातान फरक छ। शाहजहाँलाई स्त्री लम्पट र कन्जुस मानिन्थ्यो। यदि मुमताजसँग यस्तो प्रेम थियो भने किन लैला मजनु, रोमियो जुलियट जस्ता एक पनि प्रेमका कथा लेखिएनन्? उनी जीवित हुन्जेलसम्म किन उनको नाममा वा उनको लागि एउटा पनि भवनमा स्तम्भ बनाइएन? लेखकले प्रस्तुत गरेका यस्ता तर्कहरू पढेपछि ताजमहलप्रति हेर्ने दृष्टिकोण फरक हुन्छ र दोहोऱ्याएर सोच्न बाध्य हुन्छन् जो पनि। यस्ता महलहरू पैसाले पुगेकाहरूले थुप्रै थुप्रै बनाएर गएका छन्। पाल्पाको रानी महलदेखि राजधानीको रानी पोखरीसम्म प्रेमको गहिराई कुनै समुद्रले पनि तौलिन सक्दैन भने नाथे ताजको के औचित्य? त्यस्ता ताजमहलहरू संसारमा माया गर्ने प्रत्येक जोडीका मनमा बनेकै हुन्छन्। मनमा बनेको ताज सिंहमरमरको ताजभन्दा धेरै महँगो र मूल्यवान हुन्छ, तुलना नै हुँदैन भने पनि हुन्छ। त्यसै पनि आदर्श प्रेम गर्नेहरू भिडबाट कहिले प्रमाणित बन्न खोज्दैनन्। अर्काका ससाना छाप्राहरू भत्काएर आफ्नो महल बनाउन खोज्दैनन्। सबैलाई थाहा भएकै कुरा हो, प्रत्येक मानिस प्रेमको नसामा डुबेका हुन्छन्। मानव मात्रलाई यो नसा लाग्नु स्वाभाविक पनि हो। शाहजहाँ प्रेमको बादशाह नभए पनि साम्राज्यको त हुँदै हो, यसलाई कसैले नकारेको छँदै छैन। भूगोलमा राज्य गर्नेले मनमा राज्य कति गरेका छन् कति, मनमा आदर्श राज्य गर्नेहरूले त धेरै ख्याति पाएका छन् नि। कतै राज्य गर्न नपाउने मनबहादुर र मनमानहरूले नै मनमा राज्य नगरे कहाँ गरून्? प्रेम हुन्छ गरिँदैन, प्रेम हुन्छ गरिँदैन, प्रेममा दिन खोजिन्छ लिन खोजिँदैन, प्रेममा कुनै नियम हुँदैन, प्रेममा कुनै अदालत बन्दैन। त्यसैले प्रेमीहरू आफ्नो प्रेमको बाँसुरी नबजे पनि मिठो धुनमा रमाउँछन्। दृष्टिबन्धक नहुने प्रेम चट्टान जस्तो हुन्छ, चियान जस्तो शान्त र मृत्यु जस्तो निश्चिन्त हुन्छ। जतिसुकै सपनाहरूको भार बढे पनि प्रेम कहिले थिचिँदैन र सपनाहरूलाई नाकाबन्दी गर्न आजसम्म कसैले सकेका पनि छैनन्।
ती गाँस्ने माया लाउने कुराले कसैमाथि अलिकति पनि भेदभाव गरेको छैन। यसमा जतिको समानता बिरलै अन्त्यमा पाइएला। यसले ठुलो सानो भन्दैन, धनी गरिब ठान्दैन, जातपात मान्दैन, रूपरङ्ग हेर्दैन। यसले कुनै कुराहरू पनि मान्यता दिँदैन। बरु ठुला बडा र राजा महाराजाको प्रेममा आत्मीयता कम र आडम्बरिता बढी भएको तथ्य इतिहास र वर्तमानले प्रष्ट पारिरहेका छन्। यिनीहरूका प्रेम कृत्रिम र बढी प्रदर्शनात्मक हुन्छन्। उदाहरणका लागि भारतमा मुगल सम्राटका असङ्ख्य कृति स्तम्भदेखि शाहजहाँको ताजमहललाई लिन सकिन्छ। हाम्रा पनि कतिपय मल्ल राजादेखि राणा प्रधानमन्त्रीहरूले प्रेमका नाममा छोडेर गएका चिनाहरू राजधानीसँग हाँसिरहेका छन्। यी सब ढोङ र प्रदर्शनी हुन्। मनमा माया नहुने तर शक्ति र सम्पत्ति हुनेहरूले लोकलाई देखाउन गर्ने काम हुन्। यी शौखिन र आर्थिक प्रेमभन्दा निर्मल र कञ्चन प्रेम गाउँघरका साइली र माइलीहरूका हुन्छन्। यिनीहरूका प्रेममा पैसा, प्रदर्शन र प्रशंसाको कुनै महत्त्व हुँदैन। प्रेममा अनौठो शक्ति हुन्छ। कहिले मुस्कुराउन नजान्ने हिटलर पनि प्रेममा परेपछि निकै हृदय र मृदु बनेका थिए रे। प्रेमको रूपरङ्ग हेर्ने आँखा हुँदैन, तर अथाह र अद्भुत शक्ति हुन्छ भन्ने मैले नजिकबाट देखेको छु। मैले पहिले पनि काम गर्ने कार्यालयमा एकजना निकटस्थ मित्र थिए। हामीबीच कुनै विषयमा पर्दा थिएन, खुला किताब जस्ता थियौँ हामी। कुनै दिन हाम्रो शाखामा एउटी युवती नियुक्त भएर आइन्। उनको कुनै कुरामा पनि आकर्षण भन्ने केही थिएन। अनौठो स्वरूपकी थिइन् उनी। उनलाई हामी कहिले चोरेर पनि हेर्दैनथ्यौँ। कार्यालयमा हाजिर गरेपछि मित्र मलाई भन्थ्यो, आउन साथ त्यो केटीलाई देखियो भने दिन बिग्रिन्छ मेरो त। कसले बिहे गर्ला यस्तो रूप न रङ्गकी केटीलाई? भगवानको लीला पनि अचम्मकै छ। तर केही महिनापछि नै तिनीहरू दुईजनाको बीचमा यस्तो प्रेम भयो कि दुवैले आफ्नो घर त्यागेर विवाह गरे। मानिसहरू नाम कमाउन मरिहत्ते गरी लाग्छन्। यो चलन अहिलेदेखि होइन। चर्चा पाउनका लागि मानिसहरू सके राम्रा र नसके नराम्रा पनि काम गर्छन्। अहिले वैदिक कालतिर पनि राम्रै मात्र काम गर्दा हुन्, तर अहिलेको त काल नै अर्कै छ। ओलम्पिक जस्तो विश्व प्रसिद्ध खेलमा पराजित खेलाडी नाङ्गी कुदेर चर्चा खोज्छन्, के के गर्छन् के के। राम हुन नसक्ने रावण बन्छन्, युधिष्ठिर बन्न नसक्नेले दुशासन बन्छन्, महात्मा गान्धी बन्न नसक्नेहरू नाथुराम गोड्से बन्छन्। यही क्रम त होइन कतै शाहजहाँ मुमताजको शरीरलाई मात्र माया गर्ने भएकाले मायाको बिम्ब नै स्थापना गरेका। शाहजहाँले ताजमहलको नाममा चिहानघर बनाएकोमा रिस गर्नुपर्ने कुनै कारण छैन मसँग, तर प्रेम जस्तो पवित्र विषयमा आफ्नो प्रसार खोजेकोमा मात्र आपत्ति हो मेरो। मेरो चित्त दुखाइ ताजमहलसँग होइन, ताजमहलमाथि लगाउने गरिएको पगरीमाथि मात्र हो। नीलकाँडा जस्तोलाई रातो गुलाब जस्तो भन्नुसँग छ, चिहानलाई चिहान नभनी प्रेमको प्रतीक भन्नुसँग छ। ताजमहल बनाउँदा शाहजहाँका सैनिकहरूले बिहान सबेरे सबैले सुन्ने गरी बिगुल फुक्थे रे। बिगुलको आवाज सुनेपछि प्रत्येक घरबाट एक एकजना श्रमदानको लागि जानु पर्थ्यो। बिरामी परेर वा अन्य कुनै कारणले उपस्थित हुन सकेन भने कोरा खानु पर्थ्यो रे। त्यसैले बिगुलको आवाज सबैका लागि पीडाको आवाज बन्थ्यो रे। घाँस टिप्न लागेकाहरू बीचमै छोडेर दौडिन्थे रे। लाम्टा चुसाइरहेका लालाबालालाई बोक्रामा फ्यालेर निस्कन्थे रे। सबै आफ्नो आफ्नो प्रेम छोडेर दुःख पीडा बिर्सेर मरेकी रानीको स्मृतिको लागि महल बनाउन हात पाखुरा खियाउन जानु पर्थ्यो रे। राजा हुनुको अर्थ निर्जीव भूमिमा मात्र राज्य गर्नु होइन, जनताको मनमनमा पनि राज्य गर्न सक्नुपर्छ। तर शाहजहाँले जनताको हृदयमा राज गर्न सकेनन्। यसैले पनि ताजमहल त्रासको प्रतीक, अन्यायको प्रतीक, घृणाको प्रतीक पो बन्यो कि यति भनौँ, ताजमहल प्रेम महल होइन, प्रेम महल ताजमहल हुनै सक्दैन। श्रोता, मैले आज यो भनाै कि नभनाै प्रसिद्ध निबन्ध सङ्ग्रह श्रीअोम श्रेष्ठ रोदनको यो भित्रका कृतिहरू केही निबन्धहरू पढेर तपाईँलाई सुनाएँ। यी मार्मिक निबन्धहरू, सरल निबन्धहरू, सुललित निबन्धहरू तपाईँलाई मैले वाचन गरेर यो स्टुडियोबाट सुनाएँ। अब हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ। यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति आभार व्यक्त गर्छु। अर्को हप्ता यस्तै साहित्यिक प्रस्तुति लिएर तपाईँ समक्ष म उपस्थित हुने नै छु। अहिलेलाई भने सहकर्मी मित्र ऋषिका साथमा टङ्क भट्टराई बिदा चाहन्छु। शैलिङ्गको लेखबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभ दिन।
गोर्खा एफ.एम. 93 मेगाहर्ज।